सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार लामिछानेको सांसद पद स्वत निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेको जिकिर छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार अभियोग पत्र दर्ता भएपछि स्वत पद निलम्बनमा पर्छ। ऐनको दफा 27 अनुसार मुद्दाको अन्तिम किनारा नलागेसम्म कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिन्छ। ऐनमा विधायकबारे प्रष्ट व्यवस्था नभएकोले लामिछानेको हकमा यही दफा आकर्षित हुने कानूनका जानकारहरू बताउँछन्।
कुनै फौजदारी मुद्दामा संसद सदस्य थुनामा बस्यो भने ऊ स्वतः सस्पेन्ड हुन्छ। भोलि जिल्ला अदालतले उहाँलाई तारिकमा छोड्यो भने तारिकमा हाजिर हुन जानुपर्छ, संसदको काम पनि उहाँले गर्न पाउनुहुन्छ। भ्रष्टाचार निवारण ऐनमा चाहिँ मुद्दा चल्ने बित्तिकै त्यो मान्छे सस्पेन्ड हुन्छ। र अरू यो चाहिँ सहकारी ठगी, मनी लन्ड्रिङ र यो सङ्गठित अपराधमा चाहिँ त्यस्तो कुनै कानुनी व्यवस्था छैन।
यसअघि लामिछाने विरुद्ध तीनवटा बेग्ला बेग्लै कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएको हो। रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा 27,89,04,000 रुपैयाँ बिगो दावी सहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ। तीनवटै कसुरमा अभियोग दर्ता भएको रवि विरुद्ध सम्पत्ति शुद्धिकरणमा मात्र 27,89,44,705 रुपैयाँ बिगो राखिएको छ। साथै पूर्व डीआईजी छविलाल जोशी, जीवीका साझेदार रामप्रसाद खनाल र कर्मचारी लीला पछाई विरुद्ध पनि सम्पत्ति शुद्धिकरण सहित सहकारी ठगी र संगठित अपराधको कसुर अभियोग पत्र दर्ता भएको छ। त्यस्तै सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि प्रतिवादी कायम गरिएको छ। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनको लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। सम्पत्ति जफत प्रयोजनका लागि उनीसहित 5 जनालाई प्रतिवादी कायम गरिएको छ।
समेतको जारीले वादी नेपाल सरकार, प्रतिवादी रवि लामिछाने समेत 44 जना कायम गरेर आज जिल्ला सरकारी वकिल कार्यालय कास्कीबाट चाहिँ अभियोग दायर भएको छ। अभियोगमा खास गरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सन्दर्भमा अभियोग दायर भएको छ। र यो 44 जना मध्ये 5 जना गीता पछाई, निकिता पौडेल, पद्मा बन्जाडे जोशी, रोचक जोशी र राधा पछाईको हकमा सम्पत्ति जफत प्रयोजनार्थको लागि मात्रै प्रतिवादी कायम गरिएको भन्ने चाहिँ अभियोग उल्लेख भएको छ। भोलि हाम्रो नियमित गोला पेशीमा जान्छ र गोला भइसकेपछि उपस्थित गराइएका प्रतिवादीहरूको बयान कार्य सुरु हुन्छ।
यसअघि शुक्रबार थप 40,20,76,149 रुपैयाँ बिगो सहित 19 जना विरुद्ध अभियोग दर्ता भएको थियो। कुल बिगो 1,51,40,19,194 बिगो पुगेको छ। सोही बिगोमा नै थप 44 विरुद्ध अभियोग पत्र दर्ता गराएको हो। 19 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधको अभियोग दर्ता हुँदा अन्यका हकमा सहकारी ठगीको अभियोग दर्ता भएको छ।